सप्तकोशीको बाढीले उदयपुरका 1500 घर परिवार प्रभावित, उद्धार गरी सुरक्षित ठाउँमा व्यवस्थापन गरिँदै। मङ्सिर 4 गते संसदीय निर्वाचन गर्ने सत्तारूढ दल गठबन्धनमा सहमत, घोषणा गर्न भने बाँकी। ताइवानमाथि चीनको आक्रमणको त्रास, 200 नेपाली प्रभावित हुन सक्ने। ललितपुर महानगरपालिका र नेपाल प्रहरी बीच विवाद, के हो त विवाद, यसबारे पुरा जानकारी। मिटर ब्याजमा जेलिएका पीडित न्याय माग्दै फेरि काठमाडौँमा। कक्षा 11 को भर्ना निजी विद्यालयको मनपरी शुल्क। करको विरोधमा 22 गतेदेखि गण्डकी प्रदेशमा सार्वजनिक सवारी साधन नचल्ने। नेपाल एक चीन नीतिका पक्षमा दृढतापूर्वक उभिनुपर्ने आनन्द पोखरेलको भनाई। धरानका मेयरको उजुरीपछि बहारा सहकारी पीडित सङ्घर्ष समितिका प्रवक्ता पक्राउ। साउन मसान्तसम्म विद्यार्थी भर्ना लिन देशभरका विद्यालयलाई बोर्डको निर्देशन। नेता र कर्मचारीको पैसा कहाँ लुकाउने भन्ने चिन्ताले मुलुक बिग्रिएको मन्त्री मेटमणि चौधरीको भनाई। फिल्म क्षेत्रको विकासमा सरकारले सहयोग नगरेको चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको भनाई। सङ्घीयता खारेज र हिन्दू राष्ट्र माग गर्दै काठमाडौँमा राप्रपाको प्रदर्शन। पक्राउ पुर्जी जारी गरेर राज्यले द्वन्द्वतिर धकेल्न खोजेको हेमन्त प्रकाश ओलीको ठोकुवा। देशको नेतृत्व असक्षमहरूले गरिरहेका छन्, नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। रविन्द्र मिश्रको टिप्पणी, मलाई चुनाव जित्ने देश हार्ने राजनीति गर्नु छैन। र बहुमतको आडमा अर्थमन्त्रीलाई चोख्याउने काम भएको नेकपा एमालेको निष्कर्ष। चीनको सैन्य अभ्यास सुरु, 27वटा चिनिया विमान ताइवानको हवाई क्षेत्रमा प्रवेश। यता भने एकै दिन 915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या समेत ह्वात्तै बढ्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, अन्ततः सत्तारूढ 5 दलीय गठबन्धनले आगामी मङ्सिर 4 मै संसदीय निर्वाचन गर्ने सहमति गरेको छ। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 5 दलको बैठकले निर्वाचन आयोगले दिएको भन्दा 2 महिनापछि चुनाव गर्ने सहमति गरेको हो। बिहिबार हिजो बस्ने आज बस्ने मन्त्रीपरिषद बैठकले चुनावको मिति घोषणा गर्ने सहमति जुटाएको बालुवाटार स्रोतले बताएको छ। गठबन्धनमा आगामी फागुनसम्म निर्वाचन सार्ने बारे पनि कुरा भएको थियो, तर मङ्सिर 10 को समयावधिभित्र परिणाम सार्वजनिक गर्ने गरी निर्वाचन तयारी भएको हो। आज चुनावको मिति घोषणा गर्न गठबन्धनले सुझाव दिएको छ। स्रोतले भन्यो, चुनावसम्म सांसद भने रहन सक्ने व्यवस्था रहने बताइएको छ। यसअघि निर्वाचन आयोगले आगामी मङ्सिर 2 गते प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन एकै चरणमा गर्न सकिने सुझाव सरकारलाई दिइसकेको छ। तर दलहरूबीच सांसदको आयुलाई लिएर भने विवाद छ। डाक्टर भीमार्जुन आचार्य सहितका केही विवाद संविधानविदले चुनाव घोषणासँगै सांसदको आयु पनि सकिने तर्क गरेका छन्। तर चुनाव मिति घोषणापछि शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार भने स्वतः कामचलाउमा परिणत हुनेछ। यसअघि स्थानीय तहको निर्वाचन गत वैशाख 30 गते एकै चरणमा भएको थियो। दर्शकबिन, यसैबीच यता सप्तकोशीले 34 वर्षपछि पुरानै धार पक्रिएपछि सप्तरी र उदयपुरका दर्जनौं बस्ती डुबानमा परेका छन्। सप्तकोशीले उदयपुरको बेलका, सप्तरीको सप्तकोशी र कञ्चनपुर नगरपालिकाका बस्तीहरू डुबाएको हो। अहिले जहाँ कोशीको बाढी पसेको छ, 2045 साल अघि यही ठाउँबाट कोशी बग्ने गरेको स्थानीयले बताएका छन्। 45 सालको भूकम्पपछि कोशीले बिस्तारै धार परिवर्तन गरेर पूर्वतर्फ लागेको बताइएको छ। कोशी पूर्व फर्केपछि त्यहाँ 2051 सालपछिबाट बस्ती बसेको थियो। अहिले कोशीको धार बढेर पुरानै ठाउँमा आएपछि बसेका बस्ती प्रभावित भएको बेलका नगरपालिकाका स्थानीयका अनुसार वडा नम्बर 1, 2, 3, 4, 8 र 9 का बस्ती बाढीले प्रभावित र डुबानमा पारेको छ। बाढीले बेलकामा मात्रै करिब 20,000 मानिस प्रभावित भएको उनीहरूको भनाइरहेको छ। बेलका 3 मा मात्रै 900 घर प्रभावित भएको स्थानीयले बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा स्थान व्यवस्थापन प्राधिकरणले अस्थायी बाँध बाँधे पनि बाढीले कटान गरेको बताइएको छ। केही बेरमा जिल्ला विवाद व्यवस्थापन समितिको बैठक बस्न लागेको र त्यसपछि विद्यालय र सार्वजनिक भवनहरूमा पनि बाढी प्रभावितहरूलाई राख्ने विषयमा छलफल हुन सक्ने अध्यक्ष आचार्यले बताएका छन्। यता बाढी विस्थापितहरू अहिले आफन्तकोमा शरण लिएर बसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि नेपालमा कोरोनाको त्रस ह्वात्तै बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार बुधबार 915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। 6002 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थकिएका हुन्। 3091 जनाको PCR र 2911 जनाको एन्टिजन परीक्षण गरिएको थियो। अहिले देशभर 5433 जना कोरोना भाइरस सक्रिय संक्रमित रहेका छन्। 301 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको कोरोना मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले फिल्म क्षेत्रको विकासका लागि सरकारले सहयोग नगरेको आरोप लगाएका छन्। प्रदर्शकहरूको छाता संस्था नेपाल चलचित्र सङ्घले आयोजना गरेको आफ्नो स्वागतमा गरेको कार्यक्रममा बोल्दै भुवन केसीले भने, राज्यले जति सपोर्ट दिनुपर्ने थियो त्यो पर्खिरहेका छैनौँ, म तपाईँहरूकै लागि बोर्डमा आएको उनले बताएका छन्। चलचित्र उद्योगलाई संसारभर फैलाउने र सम्पूर्ण समस्या समाधान गर्ने प्रतिबद्धता केसीले गरेका छन्। उनले अझै पनि फिल्म हल आउनुपर्ने भन्दै आफूले सिनेमा घरलाई मन्दिर भन्ने गरेको बताएका छन्। मन्दिर नै छैन भने कहाँ पूजा गर्ने उनले प्रश्न समेत गरेका छन्। कार्यक्रममा सङ्घका पूर्व अध्यक्षहरू समेत रहेका थिए। अन्ततः फिल्म क्षेत्रको विकासमा सरकारले सहयोग नगरेको भुवन केसीको गुनासो रहेको छ। दर्शकबिन, यसैबीच यता बराह सहकारी पीडित सङ्घर्ष समितिका प्रवक्ता प्रदीप बास्तोलालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानले बुधबार उनलाई पक्राउ गरेको हो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपाली र प्रवक्ता बास्तोला विरुद्ध आफ्नो कार्यालय तोडफोड तथा आफू विरुद्ध नाराबाजी गरेको आरोपमा प्रहरीमा सोमबार जाहेरी दिएका थिए। प्रहरीले जिल्ला अदालत सुनसरीबाट मङ्गलबार पक्राउ अनुमति पाएपछि उनीहरूको खोजी सुरु भएको थियो। बास्तोलालाई धरानबाटै प्रहरीले पक्राउ गरेको हो। संयोजक नेपालीलाई भने प्रहरीले पक्राउ गर्न नसकेको अवस्था रहेको छ। उनको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय धरानका DSP Buddha श्रेष्ठका अनुसार मेयर हर्क साम्पाङले राष्ट्र सेवकलाई काम गर्न अवरोध गरेको र सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी पुर्याएको भनेर जाहेरी दिएका छन्। गत आइतबार बाह्र बचत तथा ऋण सहकारीको बचतकर्ताहरूको रकम हिनामिना भएको विषयमा छानबिन समितिको बैठकमा पीडितहरूलाई मेयर हर्क साम्पाङले मलाई सोधेर पैसा राखेको हो र भनेपछि पीडितहरू आक्रोशित भएका थिए र मेयर हर्क साम्पाङकै कारण आक्रोशित भिडले मेयर साम्पाङ विरुद्ध नाराबाजी, गाली गलोज जस्तै सिसा कार्यकक्षको सिसा तोडफोड समेत गरेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व सांस्कृतिक मन्त्री आनन्द पोखरेलले अमेरिकाले विश्वयुद्धलाई निम्त्याउने गरी एकपछि अर्को बहाना खोजिरहेको बताएका छन्। नेता पोखरेलले चिनिया सार्वभौम सत्ताको ठाडो हस्तक्षेप गर्दै अमेरिकाले तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेको प्रति आपत्ति जनाएका छन्। पेलोसीको यो भ्रमणले चीन र अमेरिका बीच नयाँ युद्धको परिस्थिति सिर्जना गरेको उनको आरोप रहेको छ। अमेरिकाप्रति कटाक्ष गर्दै पोखरेलले अमेरिकाको विश्व साम्राज्यवादी चरित्र उद्धाङ्क भएको समेत बताएका छन्। उनका अनुसार चीन आफ्नो सार्वभौम रक्षाको लागि उभिन र सङ्घर्ष गर्नु उसको बाध्यता र कर्तव्य भएको र अमेरिकाले ताइवानलाई उस्काउँदै अमेरिकी हतियार र सैनिक अखडा बनाउन लाग्नु तेस्रो विश्वयुद्धलाई निम्ता दिनु भएको उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता चीनको सैन्य अभ्यास सुरु भएको छ। 27वटा चिनिया विमान ताइवानको हवाई क्षेत्र प्रवेश गरेका छन्। अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणबाट फर्किए लगत्तै चीनले ताइवानको सिमाना वरपर सैन्य अभ्यास सुरु गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिजियान झाओले ट्विट गरेर सैन्य अभियान सुरु गरेको जानकारी दिएका छन्। चीनले ताइवानको सीमाभन्दा 16 किलोमिटर मात्रै टाढाको समुद्री क्षेत्र वरपर सैन्य अभ्यास र 5 दिन लामो अभ्यास विश्वका केही व्यस्त जलमार्गहरूमा समेत हुने बीबीसीले जानकारी दिएको छ। ताइवानले 27वटा चिनिया लडाकु विमान ताइवानको हवाई क्षेत्रमा प्रवेश गरेको जानकारी दिएको छ। जी7 देशहरूको समूहले चीनको सैन्य अभ्यास जायज नभएको टिप्पणी गरिसकेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी सभामुख पेलोसीको ताइवान भ्रमणको प्रतिक्रिया स्वरूप चीनले सैन्य अभ्यास घोषणा गरेको हो। छोटो तर विवादास्पद ताइवान भ्रमण सकेर अमेरिकी सभामुख पेलोसी फर्किनु भएको बताइएको छ। 25 वर्षमा ताइवान भ्रमण गरेकी सबैभन्दा वरिष्ठ अमेरिकी राजनीतिज्ञ पेलोसीले राजनीति ताइपेईमा शीर्ष नेताहरूसँग भेटभाट गरेको बताइएको छ। यो भ्रमणबाट चीन ताइवान र चीन अमेरिका बीच विवाद बढेको छ। चीनले यसअघि नै पेलोसीको भ्रमणलाई लिएर विरोध जनाएको थियो भने पेलोसीले आफ्नो देशले ताइवानको साथ नछाड्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छिन्। ताइवानका राष्ट्रपति साई साङ वाङसँगको भेटमा उनले वर्तमान विश्वले लोकतन्त्र र निरङ्कुशता मध्ये एउटा रोज्नुपर्ने परिस्थितिको सामना गरिरहेको समेत बताएकी थिइन्। दर्शकबिन, यसैबीच यता काठमाडौँबाट भारतको मुम्बई उड्न लागेको नेपाल वायु सेवा निगमको जहाज रोकेर प्रहरीको विशेष ब्युरोले सुन चोरीमा संलग्न आरोपीलाई पक्राउ गरेको छ। आतंकवादमा संलग्न व्यक्ति मुम्बई उड्न लागेको भन्दै विशेष ब्युरोको सूचनाको आधारमा विमानस्थल प्रहरीले जहाज रोकेको थियो। तर उनी आतंकवादी नभएर सुन चोरीमा संलग्न व्यक्ति भएको खुलासा भएको छ। विमानस्थलबाट कोइलाली घर भएका सन्तोष लामिछानेलाई पक्राउ गरिएको प्रहरीका प्रवक्ता टेकप्रसाद राईले जानकारी दिएका छन्। लामिछाने आतंकवादमा संलग्न व्यक्ति होइनन्। उनीमाथि पन्जाबमा एकजना साहुको घरबाट सुन चोरेको आरोप लागेको छ। बित्थामा सुन चोरेर समात्न प्रहरीले 1 घण्टा जहाज होल गरेको छ। भारतको मुम्बई जान लागेको वायुसेवाको विमान चेक जाँचका कारण 1 घण्टा रोकिएको विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठक बालुवाटारमा जारी रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनको मिति घोषणाको बारेमा छलफल गर्न बैठक दिउँसो 3 बजे बोलाएका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारका अनुसार बैठकमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावबारे छलफल भइरहेको छ। बैठकमा नेपाली काङ्ग्रेसका नेताहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेता, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको सहभागी भएको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले यसअघि मङ्सिर 2 गते निर्वाचनको मिति सिफारिस गरेको थियो। सत्तारूढ दल गठबन्धन भित्र मङ्सिर 4 गते निर्वाचन गर्नुपर्ने कुरा उठ्दै आएको छ। बिहिबार नियमित मन्त्रिपरिषद बैठकबाट निर्वाचनको मिति घोषणा गर्ने तयारी स्वरूप मन्त्रिपरिषदको बैठक बोलाइएकोले त्यसको तयारी स्वरूप प्रधानमन्त्रीले गठबन्धनका नेताहरूसँग छलफल गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सङ्घीयता खारेजी, हिन्दू राष्ट्र, राजसंस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। बुधबार दिउँसो माइतीघरदेखि नयाँ बानेश्वरसम्म राप्रपा कार्यालय कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्ने, राजसंस्था पुनर्स्थापना हुनुपर्ने, सङ्घीयता खारेज हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पूर्ण समानुपातिक निर्वाचन पद्धति कायम गर्नुपर्ने लगायतका माग राखेका छन्। राप्रपाले यी माग राख्दै गत असार 1 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको थियो। तर आफूहरूको माग सम्बोधन नभएको भन्दै सडक आन्दोलन समेत उनीहरूले गरेका हुन्। दर्शकबिन, यसैबीच यता विवेकशील साझाका नेता रविन्द्र मिश्रले आफूलाई देश हार्ने र आफू चुनाव जित्ने राजनीति गर्नु नपरेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले देश पनि जित्ने र आफूले पनि जित्ने राजनीतिको लागि प्रयास जारी रहने बताएका हुन्। उनले आफूले चुनाव हारे पनि ठिकै हुने प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, मलाई चुनाव जित्ने, देश हार्ने राजनीति गर्नु छैन। शुभेच्छकहरू भन्छन् तपाईँले यी एजेन्डा नल्याएको भए यो पटक चुनाव जित्नुहुन्थ्यो। उनीहरूलाई म भन्ने गर्छु, मैले गत 20-25 वर्षमा जे देखेँ, जे भोगेँ, जे पढेँ, जे बुझेँ, त्यसबाट म पुगेको निष्कर्षमा के हो भने मलाई चुनाव जित्ने, देश हार्ने राजनीति गर्नु नभएको उनले स्पष्टीकरण दिएका छन्।
दर्शकबिन, यसैबीच यता उदयपुरको बेलका नगरपालिका 1, 2, 8 र 9 मा सप्तकोशी नदीले कटान गरेको छ। पानीको बहाव बढेर कटान सुरु गरेपछि त्यहाँका नागरिकलाई स्थानान्तरण, राहत र उद्धारको तत्काल व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँडले सम्बन्धित सबै निकायहरूलाई निर्देशन दिएका छन्। सप्तकोशीको पानीको बहावले अहिले करिब 50 मिटर जति जमिन कटान गरिसकेको बताइएको छ। अहिले नजिकका बस्तीका नागरिकलाई अन्यत्र सार्ने काम सुरु भएको गृह मन्त्रालयले जानकारी दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले कटानबाट प्रभावित बस्तीका नागरिकलाई कहाँ स्थानान्तरण गर्ने, उनीहरूलाई तत्कालका लागि व्यवस्थापन राहतको व्यवस्था कसरी गर्ने बारे परराष्ट्र मन्त्री नारायण खड्कासँग समेत छलफल गरेको बताइएको छ। मन्त्री खड्काको गृह जिल्ला उदयपुर भएकाले पनि उनीसँग छलफल गरेको बताइएको हो। गृहमन्त्री बालकृष्ण खाँडले गृह सचिव टेकनारायण पाण्डे, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल,